रगत पनि बगाएँ मैले है, जे भए पनि, तर सहभागिता त्यो रगतै हो।
यो आन्दोलनको सहभागिता बापतको रगतै हो यो।
किन म त्यहाँ गएँ त्यसमाथि उनीहरूले त्यहाँ समर्थन दिने मान्छे देखेँ, कोही कोही नमस्कार पनि गरे, ऊ पनि आइछ। युवाहरूमाथि दमन गर्नै हुँदैन। खुसी के लाग्यो भने पूर्व पश्चिम सेन्टर सबैमा चाहिँ यो जेडको आन्दोलन चाहिँ नि राम्रोसँग चल्यो। ओली जस्तो क्रूर शासक, ओली जस्तो कुटिल र चाहिँ नि एउटा माने के भनौँ दया नभएको निर्दयी क्रूर शासक, ओली चोर देश छोड, मूल नारै त्यही छ।
डाक्टर साहब स्वागत छ।
नमस्कार, नमस्कार, thank you.
यहाँले घोषणा गर्नुभएको थियो जेएनजीलाई हौसला दिन, उल्लास दिन, उनीहरूको आन्दोलनमा मेरो सक्रिय नै सहभागिता रहन्छ भनेर। डाक्टर साहब त्यो आन्दोलनमा यहाँ जानुभयो, के के दृश्य देख्नुभयो? लाखौँ युवाहरू जसरी सडकमा उत्रिए, उनीहरूमाथि गोली प्रहार भयो, हुँदा हुँदा कर्फ्यू आदेशसम्मको जुन परिस्थिति देखा पर्यो, इनफ is enough भन्दै यो दृश्यलाई कसो?
म आज करिब 11 बजे यहाँ घरबाट गएँ, मैत्रीको मण्डलासम्म गएँ। भिड त भए थियो, त्यहाँ गएर यसो हेरेँ, त्यहाँ भिड निकै जम्मा भइसकेको थियो। अब गाना बजाना भइरहेको थियो। मैले हेर्ने चाहिँ त्यो मैत्रीको मण्डलमै बसेपछि त त्यो बानेश्वरतिर जाने सबै हुल यतातिरको चाहिँ सबै देखिने के। त्यहाँ करिब 1-1.5 घन्टा म बसेँ। बस्दाखेरि त्यहाँ अलिकति माथि चढेर रुखको आडमा बस्नु भन्दाखेरि त घाउ पनि भयो त्यहाँ भयो। हेरेँ त मैले के देखेँ भनेदेखि अब म गएको थिएँ यिनीहरूलाई कमसेकम चाहिँ नि नम्बर 1 thank you भन्न, तिमीहरू निस्किदेऊ, राम्रो गर्यो, न त पनि यो अराजक स्थिति मुलुकमा भइसकेको छ, यो लुटतन्त्र भएको मुलुकमा कोहीले त विद्रोह गर्नु पर्थ्यो, हामी आशा गर्दैन कसले विद्रोह गर्छ भनेर मैले गएको थिएँ thank you भन्न र उनीहरूलाई भविष्यको लागि शुभकामना दिन र तेस्रो कुरा चाहिँ नि सतर्कता अपनाऊ है, घुसपैठ हुन्छ भनेर भन्न गएको थिएँ। र मलाई वास्तवमा के देखेँ भने समूह समूहका हुल ग्रुप ग्रुप गरेर कोही अगाडि बढिसक्यो, त्यो कोही उत्तेजित हुल छ, कोही एकदम संयम हुल छ, कोही के छ। अनि त्यहाँ बस्दा मान्छेहरू अब त्यहाँ जान्ने व्यक्तिहरूले के मलाई भनिरहेको थिएँ मलाई भने, त्यो हुल जुन अगाडि गयो त्यो माओवादीको केटाहरू हुन्, यो चाहिँ हो यो बालनको ग्रुप हो। त्यो बालनको ग्रुपहरूले चाहिँ बालनले चाहिँ नि त्यहाँ म सुन्छु त्यहाँ माइकिङ साइकिङ सबै पानीको व्यवस्था सबै त्यो ग्रुपले गराएर छन्। सो बालनको पनि यहाँ सक्रियता देखियो र मैले सुन्दाखेरि चाहिँ माओवादीको सक्रियता सबभन्दा पहिले यहाँबाट गएको चाहिँ जुन हो मैले देखेँ त्यो चाहिँ अलिक उत्तेजित पनि थियो। त्यो चाहिँ नि मलाई भन्थे यो चाहिँ माओवादीको ग्रुप गयो भन्थे कि। अनि एउटा के टेक्सस कलेज हो कि के भन्ने तर त केटाहरू केटीहरू त सर कलेजको स्कुलको युनिफर्म नै लगाएर आएका थिए। हुल चाहिँ नि मैले अनुमान गर्दै गर्दै हेर्दाखेरि उता सिंहदरबार आएको जुलुस गरेँ कमसेकम 50,000भन्दा कम छैनन्, 1 लाखभन्दा कम होलान्, 50,000भन्दा माथि नै छन्। भयङ्कर जुलुस थियो। यत्रो जुलुस मैले सायद चाहिँ नि आन्दोलनपछि चाहिँ देखाएको थिइनँ। आन्दोलनको जुलुस अब त्योभन्दा ठुलो थियो। र यो चाहिँ नि पनि युवाहरूको स्फूर्त रूपमा मैले देखेँ। खालि के चाहिँ लिडरसिप देखिनँ मैले, कसरी हुल नियन्त्रण गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने, यो हाम्रो उद्देश्य यो हो, यसको लागि मात्रै गर्ने, योभन्दा बढ्ता नगर्ने भने त्यो चाहिँ नि म देखिनँ। लिडरसिप मैले कतै पनि देखिनँ। म इनफ्याक्ट मैले सुनेँ, एकजना मलाई भने पनि डाक्टर साहब यो GNZ जे गरेको हो, उनीहरू अन्यलमा पऱ्यो कि त्यहाँनिर कसले के के गरे भनेको उनीहरू अन्यलमा पऱ्यो भने सुन्छु मैले, कति सत्यमा थाहा छैन। तर हुल चाहिँ नि म हेर्दाखेरि मलाई के देखेँ भने यो कसले नियन्त्रण गर्छ त? आखिर यो चाहिँ त्यत्रो युवाको फोर्स, यो एनर्जी हो, यो त न्युक्लियर एनर्जी, त्यो न्युक्लियर एनर्जी यो दिशामा लग्नु एटम बम बन्छ, त्यो न्युक्लियर एनर्जी यता जानु इलेक्ट्रिसिटी बन्छ। अब यो हुल कताबाट जाने हो त भन्दाखेरि जुन पछि मैले देखेँ तपाईँको भिडियोहरूमा, म त त्यो त देखिनँ, पछि आउँदाखेरि देखेँ संसद भवन जुन किसिमले पसेका छन् त्यो त कम्प्लिटली अनियन्त्रित हुल छ। त्यहाँ भिडियोमा त कहीँ कहीँ देखिया, त्यहाँ देखिया छ कि एउटा युवाले त त्यहाँको प्रहरीलाई धम्काई धम्काई अगाडि प्रहरी पछि पछि हटाएको छ भनेदेखि त्यो मामुली स्टुडेन्टहरूले त्यस्तो गर्न सक्दैनन्, मामुली अर्डिनरी युवाले त्यो गर्दैन।
गेटमै आग लगाएका छन्।
त्यो चाहिँ नि कुनै पार्टीबाट सञ्चालित नभए त्यो हुन सक्दैन। र त्यस्तो खालको चाहिँ नि कुन चाहिँ नि पार्टी होला भन्दाखेरि मलाई त्यहाँ भन्दाखेरि त त्यो ग्रुप माओवादीको भनेर भनेका छन् कि यो ग्रुप चाहिँ नि बालन शाहको भनेका छन्। त्यसैले मलाई के लाग्यो भनेदेखि ठुलो समूह आह्वान भयो, आह्वान गर्न सजिलो छ, तर त्यो आह्वानलाई नियन्त्रित गरेर राइट च्यानलमा लग्ने चाहिँ नि असाध्यै गाह्रो हुन्छ। तर त्यो राइट च्यानलमा नलग्ने हो भनेदेखि यसले फल चाहिँ प्राप्त गर्न सक्दैन। र अहिले मैले हेर्दाखेरि राइट च्यानलमा यो गएको मैले देखिनँ। र अहिले आखिरमा गएर त उनीहरू सरकारलाई चान्स राम्रै दिएको चाहिँ माने इन्टरभिन गर्नुको लागि। र त्यहाँ मलाई भन्दै थियो मान्छेहरूले, डाक्टर साहब त्यो मोटरसाइकलको हुल आएको छ, यो आएको छ, यो सबै यसलाई भाँड भैलो गर्नुको लागि आएको हो। म त्यही यिनीहरूलाई सतर्क गर्नु भने म गएको थिएँ, त भन्ने कसलाई कोही पनि थिएन।
सो मैले त भने कसलाई भन्ने, म त्यही भन्न आएको। अब एक दुईजना मान्छे चिने मान्छे पनि त्यहाँ हिँडेको देखेँ, डाक्टर साहब यहाँ आएछ हो, म भएको यति भन्न आएको त कसलाई भन्ने भनेर भने। तर अब जब पछि देखेँ कि चाहिँ संसद भवनको तोडफोड, आग लागि, भित्र पछि देख्दा मैले के देखेँ भनेदेखि हो यो च्यानलाइज चाहिँ नि भएन। अब चाहिँ के भने त्यो जुन हुल इलेक्ट्रिसिटी राम्रो प्रोडक्सन गर्न सक्थ्यो त्यो एटम बमतिर जान आँट्यो देखियो। अब त्यो चाहिँ नि अब यसको लागि सरकारले एकदम कडाइ गर्छ, कर्फ्यू लगाइसक्यो,
कर्फ्यू आदेश जारी नै भइसक्यो, सेना परिचालन भइसक्यो डाक्टर साहब।
अचम्म लाग्यो। म फर्किया अहिले आधा घन्टा भएको छैन, अहिले भर्खर चाहिँ कर्फ्यू आजको जुन पुलबाट म आएँ सङ्गमल पुल त्यहाँसम्म चाहिँ नि कर्फ्यू लगाइसकेको छ। म त्यहाँ बसाए त म अर्किन्थेँ, सो म आइहालेँ। सो ओभरअल मैले देखेँ अलिकति अब रगत पनि बगाएँ मैले है, जे भए पनि, तर सहभागिता त्यो रगतै हो।
यो आन्दोलनको सहभागिता बापतको रगतै हो यो।
किन म त्यहाँ गइकन त्यसमाथि उनीहरूले चाहिँ समर्थन दिने मान्छे देखेँ, कोही कोही नमस्कार पनि गरे, ऊ पनि आइछ, वेल डन वेल डन पनि भनेँ मैले के।
डाक्टर साहब यो त 13 देखि 28 वर्षसम्मका युवाहरूको आन्दोलन। अब डाक्टर साहब चाहिँ नि यी नेपालमा राजनीतिक परिवर्तनदेखि हरेक परिवर्तनको आन्दोलनको एक भुक्तभोगी व्यक्तित्व, ती युवा पुस्तालाई, त्यो जेनजी पुस्तालाई के कारणले चाहिँ नि डाक्टर साहब त्यहाँ सहभागिता जनाउने इच्छा आयो?
ओ त्यो त गजब थियो, प्लाकार्ड बोकेर आएको थियो, घर घरमा बनाएको प्लाकार्ड थियो, यो डिस्ट्रिब्युट गरेर होइन, घर घरमा कस्तो राम्रो लेखेको छ भने तिमी यस्तो लुटेराहरू होइन, हामीलाई राज्य गर्ने मान्छे चाहियो, तिमीलाई चाहिँ नि यति त्यो हाम्रो ट्याक्सबाट तिमीहरू खाइरहेको छौ। युवाहरूले त्यो बुझिन्छ, आफैले लेख्या आफैले बनाएको प्लाकार्ड आफ्नै घरबाट लिएर आएका छन्। त्यो कुनै हामीहरूको आन्दोलनमा के हुन्थ्यो भने प्रिन्टेड ल्याउँथ्यो, सबै डिस्ट्रिब्युट गर्थे, त्यो होइन। यो चाहिँ नि जेन्युन युवाहरूले माने त्यहाँ म भन्छु 85% त जेन्युन छन्, ती चाहिँ आएकै हुन् कि देशमा अहिले भएको अराजक स्थिति, लुटेरा स्थितिलाई कन्ट्रोल हुन पर्यो भनेर आएका त डेफिनेटली बुझिन्छ, उनीहरू संयम पनि छन्, तर त्यहाँ डेफिनेटली घुसपेट भएको छ। त्यो संसद भवन जो पसे त्यो चाहिँ डेफिनेटली अनियन्त्रित हुल हो। त्यसै युवाहरूले राम्रै बुझेका जो युवा पुगेका छन् त्यहाँ, जो माने झन्डै झन्डै 50% हातमा चाहिँ ऊ छ, कस्ता कस्ता ब्यानर बनाएको छन्, त्यो स्कुले केटाकेटीले बनाउँछ नि त्यस्तै खालको पेन्टिङ गरी गरिकन लेखेर ल्याएको छन् क्या, खुब राम्रो लाग्यो मलाई। त्यो कारण बुझेर आएका छन्, बुझिकनै आएका छन्, तर त्यो बुझिकन आउँदै हुँदो रहेछ, हतियार हुँदैमा हातमा हुँदो रहेछ, कसरी पड्काउने, कहाँ पड्काउने, कता तेर्साउने भन्ने कुरा पनि चाहिँदो रहेछ। त्यसलाई प्रशिक्षण चाहिन्छ। यहाँ प्रशिक्षण छैन, आह्वान गरियो यो यसको लागि विरोधमा गर्ने, त विरोध गरेपछि दिशा कुनमा जाने भन्ने कुरा त्यो छैन कि। त्यसले अलिकति म भन्छु राम्रो कुरा अलिक डरलाग्दोपन लिन खोज्यो कि राम्रो कुरा ओली जस्तो अहिले क्रूर शासकलाई चाहिँ नि पुरा उनीहरूले एक ग्रुपले चाहिँ नि घुसपेट गरिकन मसाला दिए कि यी युवाहरूमाथि दमन गर्नुको लागि चान्स दिए, जबकि युवाहरूमाथि दमन गर्ने हुँदैन। तर त्यहाँ जुन अनियन्त्रित भएकोलाई चाहिँ फेरि सरकारले चुप लाएर बस्नु पनि सक्दैन, त्यो पनि कुरा छ नि त। त्यसैले यिनीहरूको त्यहाँ घुसपेट भएकै छ अथवा उत्तेजित पार्टी एसोसिएटेड युवाहरू पसेका छन्, तिनीहरूले जानी जानी गराएका छन्। तर 85% बढी चाहिँ त्यहाँ जेन्युन युवाहरू छन्, बुझिकन गएका छन् कि हाम्रो देश बर्बाद हुन आँट्यो, तिमीहरूले गर भने प्लाकार्ड त्यही छ। र म्याक्सिमम् नारा चाहिँ के थियो, ओली चोर देश छोड, म्याक्सिमम् नारा त्यही नै थियो। भने मतलब कतिसम्म यो प्रधानमन्त्रीसँग रिसाएको रहेछ भन्ने कुरा बुझियो। र प्रधानमन्त्री होइन सबै नै त्यहाँ एउटा मात्रै प्लाकार्ड के थियो भने तिनजनाको टाउको राखेर तिमी बाहरू अब तिमीहरू बाई बाई गर्ने बेला पनि भनेको छ। हामी त्यो भनिरहेका छौँ, तिन टाउको मन्स्टरलाई खत्म पार्छ हामी भनेकै छौँ। त्यसले चाहिने थियो, यो एकदमै जरुरी थियो। र खुसी के लाग्यो भने पूर्व पश्चिम सेन्टर सबैमा चाहिँ यो जेडको आन्दोलन चाहिँ नि राम्रोसँग चल्यो, तर त्यसलाई नियन्त्रण गर्नु पर्यो, त्यसलाई चाहिँ नेतृत्व केही न केही हिसाब दिन पर्यो, नत्र भने यो हुल चाहिँ नि सरकारलाई न्यू आरामसँग अहिले चान्स दिन्छ कि भित्र पसेर चाहिँ उनीलाई नियन्त्रण गरेर युवामाथि आक्रमण नै गर्न चाहिँ यो ओली जस्तो क्रूर शासकलाई त्यो चान्स दिन्छ। त्यो चान्स दियो भने धेरै युवाहरूलाई त्यहाँ घाटा पर्छ र कोही समातिन्छन्, पुलिस रेकर्डमा जान्छ। अब हुने बित्तिकै विदेशको पढाइ होस् कि यहाँ पढाइ होस् कि बाहिर जाने हो, त्यहाँ जब हरेकमा लेखेको हुन्छ do you have a police record. अब पुलिस रेकर्ड त केमा छ? उसमा माने अराजक स्थितिको लागि भने खत यसलाई पोलिटिक र्याली भन्दैन, यसलाई त अराजक र्याली भनिदिन्छन्। भन्ने बित्तिकै हो मलाई पुलिसले समाते हो, तर पोलिटिकल र्याली एउटा कुरा हुन्छ, तर म समाते हो तर मलाई एज अ भने आतङ्ककारी भनौँ न अथवा चाहिँ नि मलाई चाहिँ विध्वंसकारी रूपले समात्यो भने तपाईँको त्यो चान्सै छैन कि त कुनै मुलुकमा पनि भिसा पनि दिन्न तपाईँलाई।
त्यसैले त्यो चान्स यो उसी त्यो माने घुसपेट भएकै छ र युवाहरू, धेरै युवाहरूले आज फर्स्ट उनीहरूलाई थाहा नै छैन यो आन्दोलन के भने बुझेका छैनन्। उनीहरू गए, जोसमा गए, एकदम ठुलो काम गरे, तर बिचरा चाहिँ नि कोही बलिका बक्रा त बलिका चाहिँ बोका त बन्ने होइन यिनीहरू, उनीहरूलाई थाहा छैन बिचरा। यी चाहिँ नि एकदम निरीह प्राणी छन्। थाहा छ कि भ्रष्टाचार छ, थाहा छ माने लुटे लुट भएको छ, थाहा छ मुलुक डुबेको छ, तर त्यो भन्दै आएका हुन्, त्यो भन्न उनीहरू अधिकार छ बोले, तर त्यहाँभित्रबाट यस्तो गडबड हुनसक्छ कि अब सरकारले यिनीमाथि यी निरीहलाई त्यो छट्टुवाला भाग्छन्, छट्टुवाला कहिले पनि पर्दैन, उनीहरूलाई थाहा छ के हुन्छ भन्ने कुरा यिनीलाई थाहा छैन। र समातिने यिनीहरू जहिले पनि आन्दोलनमा समातिने चाहिँ नि सिम्पल मान्छे हुन्छ, नेताहरू कहिले पनि हुँदैन प्रायः गरेर।
डाक्टर साहब, जस्तो अब योभन्दा अगाडि पनि युवाहरूको एक खालको विद्रोह देखिएकै हो, इनफ is enough भन्छन्, कहिले कहिले नो not again भनेर आएका थिए भने अहिले यो पटक चाहिँ जुन हिसाबले सामाजिक सञ्जाल बन्द पश्चात खास गरी यो करप्सनलाई जोडेर यो हदसम्म युवाहरू यसरी आउलान्, यो हदसम्म जालान्, संसद भवनमै त्यसरी पुग्लान्, त्यो निषेधित क्षेत्र ती ब्यारिकेड सबै तोडेर अगाडि बढ्लान्, यो परिकल्पना गर्नुभएको थियो हजुरले यस्तो आउलान् भनेर?
थिएन थिएन थिएन। मैले भनिरहेको थिएँ मैतीको मण्डलामा त्यो वरिपरि चाहिँ हुन्छन्। मैले हिजो पेपरमा भनेको थिएँ हामी 17,000 मान्छे एक्सपेक्ट गर्छु भनेको थिएँ। मैले 17,000 के 10,000 आउला भनेर म त्यही हेर्न पनि गएको हुँ। तर जुन लुडो मैले त्यहाँ देखेँ, मैले पनि अनुमान गरेँ, पहिले यति हेरेँ आखिरमा त यो 50,000भन्दा कम छैन, 50देखि 1 लाखको हाराहारीमा छ त्यो। अब 60-65,000 आएको डेफिनेटली आएछन्। त्यत्रो जमात एक्सपेक्ट गरेको थिइनँ। त्यसमै संसद भवनैभित्र छिरेर तोडफोड गर्लान् त्यो त मैले अनुमानै गरेको थिएँ, तर शङ्का चाहिँ थियो। त्यसरी म गएको थिएँ, सतर्कता अपनाऊ, किन घुसपेट हुन्छ, तिम्रो आन्दोलन तुहाउनुको लागि धेरै कुरा। मैले यो भने, त्यहाँ पनि मैले भने अरू आफ्नो चिने मान्छेहरूलाई, ओली जस्तो कुटिल र चाहिँ नि एउटा माने के भनौँ दया नभएको निर्दयी क्रूर शासकले यहाँ यिनीहरूलाई न्यु पायो भनेदेखि खत्तम पार्छ। हिजो मात्रै बोलिरहेको थियो, अराजक तत्त्वलाई उक्साइरहेका छन्, सो कल बुद्धिजीवीहरूले चाहिँ नि उक्साइरहेका छन् भनेर हिजो बोल्यो। त्यो हामीलाई पनि सङ्केत गरे हो। अब त्यति हुँदा हुँदै पनि यस्तो उसको विरोधमा छ भने हिजो एमाले, यो झोले एमालेका चाहिँ यो कार्यकर्ता नेतागण के भन्छ भने ओली नै हो हाम्रो लागि सबै सर्वस्व, निर्विकल्प, उनी नभए हुँदैन भनेर कस्ता कस्ता चाक्री चाप्लुस खुट्टा चाटा भाउ ओलीको खुट्टा चाटा, तिमीहरू त खुट्टा चाट्ने लायकका रहेछौ, तिमी मात्रै होइन देउवा पनि, देउवाले पनि जाऊ, ऊ पनि त्यही डाङ्गो मुला हो भन्दाखेरि हिजो उनीहरूले त्यत्रो चाहिँ नि महाधिवेशनमा चाहिँ नि ओलीलाई निर्विकल्प भन्छन्।
निर्विकल्प।
आजको जुलुसमा चाहिँ नि ओली त्यत्रो युवाको समूह चाहिँ भन्छ ओली चोर देश छोर, मूल नारै त्यही छ भनेदेखि ओली बाले बुझ्नुपर्छ पर्दैन उनी कुन अवस्थामा छन्, कुन उनको आज हैसियत छ नेपालमा, र यो हिसाबले उनी टिक्नुहुन्छ। हिजो मैले भनेको थिएँ ओली अब टिक्ने हुँदैन आज प्रधानमन्त्री, जसले चाहिँ नि एउटा बच्चा लछार पछार पार्दै हानेर भाग्दाखेरि मन्त्रीको गाडीले उसले जब त्यो प्रधानमन्त्री भन्छ कि छ्वास छोएको मात्रै त्यो भन्छ भनेदेखि हाम्रो जिउ धनको सुरक्षा त यो ओलीले त गर्नेवाला छैन, त्यो यो मान्छे अब टिक्न लायकको छैन भन्दै थिएँ म हिजो मात्रै भन्दै थिएँ। म उनको महाधिवेशन तिमी त निर्विकल्प, तिमी नभए तिमी त भगवानै हो भनेर उनीलाई त भगवान् विष्णुकै दर्जा दिइसके। अब आजको युवाले भने तिमी त राक्षस हो भनेर त्यो प्रमाण देखाइसके भनेदेखि अब त्यस्तो भएपछि पनि मेरो इज्जत मुलुकमा के छ भनेर बुझ्नुपर्छ नि बाबा। यो
डाक्टर साहब, अब यो देशको पाटोमा अहिलेको जेनजी पुस्ताले सम्माननीय प्रधानमन्त्रीलाई रुचाएको देखिएन। त्यो आन्दोलनमा सबभन्दा बढी आलोचनाको पात्र प्रधानमन्त्री नै हो। केपी शर्मा ओलीका तस्बिर च्यातेका छन्, देश छोडका नारा लगाएका छन्, अन्य नेताहरू प्रचण्ड र शेरबहादुर देउवाको पनि छन्, तर बढी मात्रामा केपी शर्मा ओली। अब एउटा त्यो चाहिँ खास गरी एमाले जनको चाहिँ नि ओलीको विकल्पै छैन, मिसन 84 भनेर दौडिरहेछ। उता अहिले उदाको युवा पुस्ता चाहिँ होइन, तिमी चाहिँदैन, यो खालको दिइराखेको छ। यसले चाहिँ के खालको परिस्थिति सिर्जना भइरहेको छ?
मैले यतापट्टि यो मैतीको मण्डलतिर मैले देखेको थिएँ नि, मेनली त्यहाँ बालन शाहको ग्रुप भन्थ्यो कि बालन शाहको निकै चाहिँ त्यहाँ रहेछ, प्रवेश रहेछ भित्र। उनी हिजो चाहिँ आफ्नो चाहिँ भनेछ कि मेरो उमेर पुग्दैन म त जान्न भनेछन्, तर उनको चाहिँ शक्ति त्यहाँ पुरा प्रदर्शन भएको छैन। मैले त्यहाँ सुने पनि अरूबाट, म त चिन्दिनँ, अरूबाट सुने नि यो बालन शाहकै ग्रुप हो यो चाहिँ भने, यो चाहिँ नि माओवादीको ग्रुप अगाडि गयो भने, अनि यो चाहिँ कुनै के टेक्सस कलेज केबाट आएको भनेर त्यो मैले सुनेँ कि, तर उताबाट अरू पनि गएका छन्।
यो सबै जेडवाला होइनन्। यो जेडवाला त जुन ग्रुप गएको थियो उनीहरूले 17,000 अनुमान गरेको थिए, त्यो ग्रुप चाहिँ नि त्यो थिएन, त्यो उनले अनुमान गरेको ग्रुप चाहिँ नि यो डेफिनेटली थिएन। त्यो हिसाबमा चाहिँ नि अब फेरि अझ रमाइलो के हो भने त्यही माइतीको मण्डलामा यतापट्टि त्यत्रो जुलुस चाहिँ नि राणा नाराबाजी जेडवालाको थियो, त्यही ठाउँमा मिटरबाजीको बिचरा महिला तराईवासीका महिलाहरू चाहिँ नि त्यो पुरा आफ्नो वेशभूषामा चाहिँ नि त्यो समूह करिब 100 जनाको हुँदो सानो ग्रुप चाहिँ नि उनी पनि ओली ओ ओ भन्दै आइरहेको थियो। त्यो उनीहरू पनि आखिरमा गएर के यिनको नारा र तिनको नारा मिसिने गयो। ऊ मिटरबाजी पीडित, त्यो बुढाबुढी छन्, बुढाबुढीहरू छन्, त्यो अल म्याक्सिमम् मधेसी नै थिए त्यहाँ, त्यो थिए। यता यिनीहरूको जुलुस। सो यतातिर युवाहरू क्रुद्ध छन् यो सरकारसँग, उता मिटरबाजीहरू दुःख पाएको छ यो सरकारसँग। भन्दाखेरि अब यतिसम्म भएपछि सरकारको के नैतिकता छ यो बस्नु भन्नु त मलाई, के नैतिकता? अब यसले त म त एमालेको आँखा खुल्दैन, यी झोलियाहरू भइसक्यो, कङ्ग्रेसको त आँखा खुल्न पर्ने हो। हामी कहाँ पुग्छौँ? युवाहरूले तिमीहरूले भोट दिँदैन भोलि, के तिमी पनि ओलीसँग गाँसिसक्यौ, तिम्रो लगन गाँठो बाँधिसक्यौ तिमीहरूले त, तिमी अलग भएदेखि तिमीलाई दोष आउँदैन थियो, तर तिमीहरू यसमा कम्प्लिट सहभागिता जनाइसक्यो ओलीसँग। आज ओलीको क्रुद्ध माथि जुन रिस देखिया छ त्यो देउवामाथि त्यत्तिकै हुनुपर्छ, जोडिया छ यिनीहरू। त्यसले तपाईँले भन्नुभयो मुलुक कता जान्छ अब चाहिँ के देख्यो भने डेफिनेटली सुशान्तिसँग चाहिँ नि यिनीहरू राज्य चाहिँ गर्न सक्नेवाला चाहिँ छैनन्। किन यो आन्दोलनमा रबर बुलेट चलाएको छ, अब आर्मी बोलाएको छ, कर्फ्यू तोडिएको छ, कर्फ्यूमा लगाएको छ भनेदेखि त अब यो चाहिँ शान्तिपूर्ण अवस्था अब चाहिँ जाँदैन। यो अहिले एक्सपेक्ट गरेको थिएन। मै भन्दै थिएँ कसले विद्रोह गर्दैला, मैले अस्ति मात्रै भनेको थिएँ ठुलै विद्रोह गर्ने बेला आएको छ, तर गल्ली गस गर्न करला भने यो सामाजिक सञ्जाल बन्द गरेपछि। तर मलाई थाहा थिएन यो जेड ग्रुप भन्ने थियो भनेको, तर मैले भने भोलि त कस्तो लाग्यो भने भोलिपल्टै चाहिँ यिनीहरूको सुरु भयो, पर्सि सुरु भयो। मैले पनि वाह मेरो बोली त अब धेरै बोल्नु भएन, आउँदो रहेछ भनेर के। त्यसैले मुलुक चाहिँ नि अब डेफिनेटली चाहिँ नि एक धारमा गएको चाहिँ नि यो व्यवस्था, यो संसदीय व्यवस्था चल्न सक्दो रहेछ। अहिलेका नेताहरू कुहिएका नेता फ्याँक्नै पर्ने रहेछ र तिमीहरू पार्टीवाला फ्याँक्दैनौ भने युवाहरूले फ्याँक्नेवाला छन्। र हसिनाको अवस्था गर्ने अवस्था पुग्ने मैले देख्दैछु, शेख हसिनाको अवस्थामै सम्म पुग्ने अवस्था म अहिले देख्दैछु। किनभनेदेखि यो आजको समूह चाहिँ सानो थिएन, त्यसलाई त्यति ओली जस्तो क्रूरले पनि त्यसलाई चपचुप पार्ने अवस्था छँदै छैन, किन यो देशव्यापी गइसकेको छ। त्यसले शेख हसिनाको अवस्था पहिले हामी भन्दै कहाँ हुन्थ्यो ओली जस्तो भयो, होइन। आजको हेर्दाखेरि त यो अगाडि बढ्छ बढ्छ र शेख हसिनाको चाहिँ नि अवस्था पुग्न सक्छ। फेरि अर्को कुरा कसले समात्ने, त्यो तोडफोड गर्दा समात्छन् नेता खोइ त, एउटा नेता एउटा ग्रुप भए पनि त्यहाँ समाते, त्यहाँ त कोही पनि छैन, कसले समात्ने? त्यसले अहिले अब चाहिँ नि उनीहरूले जुन कल्पनै नगरेको कुरा चाहिँ नि हुन सक्ने अवस्था आएको छ। हामीले पनि शेख हसिनाको अवस्था आउला जस्तो लागेको थिएन, तर अहिले हेर्दाखेरि चाहिँ अब हुन सक्ने अवस्था देखेँ। तर मैले त्यति नकारात्मक हिसाबले लिएको पनि छैन। म त भन्छु तिनवटाले फ्याँक्नै पर्छ भन्ने मान्छे म। यिनी मात्रै होइन, गर्दनसँग जोडिएको तिन टाउको त हो, त गर्दन समेत जानुपर्छ भन्ने म, उनको आसेपासे उनको समेत जानुपर्ने भन्ने म। आखिरमा चाहिँ अहिले हेर्दाखेरि त मेबी शेख हसिनाको जस्तै गरेर यिनलाई पनि फ्याँकेको हो कि भन्ने अवस्था त आएको छ, माने आएको छ, मेबी ढिला सुस्ती होला, तर आउँछ।
डाक्टर साहब, अब यो आन्दोलन खास गरिकन व्यवस्थाको विरुद्धमा होइन भन्ने खालको कुराहरू थियो, तर त्यहाँ उनीहरू जसरी जम्मा भए करका कुराहरू उल्लेख गरेका छन्, देश हाम्रो पुस्ताले छोडेर जानु पर्यो यी खालका कुराहरू उल्लेख गरेका छन् र तिमी शीर्ष नेताहरू हामीलाई अब घाँडो भयो यी खालका कुराहरू उल्लेख गरेका छन्।
हो भनेकै छन्।
त्यसमा चाहिँ उनीहरू यो जेनजी पुस्ताको यो आक्रोशभित्रको अपेक्षा के देखियो डाक्टर साहब?
के देखियो भने पहिला कुरा त अगाडि के बन्थ्यो भन्न सक्दैन उनीहरू, भन्ने पनि कुरा भएन। त तिमीहरू चाहिँ जाऊ, तिमी जस्तो फोहोरको डुङ्गुर छ त्यसलाई आगो नलाइकन त त्यहाँ मन्त्री के छ भन्न सकिँदैन नि। आखिर त्यो नयाँ पालुवा पलाउनुको लागि त माथिबाट त्यो फोहोरको डुङ्गुर सुकिसकेका त्यो डुङ्गुर गनाउने भइसकेको डुङ्गुरलाई चाहिँ आगो जलाउनु पऱ्यो नि। यिनको चाहिँ अहिले उद्देश्य नि यी जाऊ र यी जाऊ भने मतलब मैले भन्दैछु यो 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 भने संसदीय व्यवस्थै हो, त्यसले यिनलाई फस्टाउनु दिइरहेको छ। सो यस साथसाथमा संसदीय व्यवस्था पनि नगई सुकै छैन, नगई सुकै छैन, तर होपफुली डेमोक्रेटिक भित्रैबाट चाहिँ नि फ्याँकिन्छ, नट बाहिरबाट। त्यसले मैले हेर्दाखेरि चाहिँ नि ओभरअल चाहिँ नि हामीले चाहिँ नि यिनीहरूको उद्देश्य चाहिँ नि any how clean the country, मुलुकलाई clean गरिदिउ, ज्यादै डर्टी गनाउने सिनो भइसक्यो मुलुक, हामी कङ्गाल भइसके मुलुक, युवाहरूलाई दुःख दिनेसम्म दिइसके मुलुक, किन पलायन गर्न परिरहेको छ भनेदेखि अहिले तिमीहरू गेट आउट अनि के गर्ने देखा जाएगा। म त्यो मनस्थितिमा यिनीहरू पुगेका छन्।
अब जस्तो त्यहाँ यी नेताहरू जो चाहिँ हामी यति वर्ष राजनीति गरेका, जेल बसेका, यस्ता यस्ता अनेकन कुराहरू, सम्माननीय प्रधानमन्त्रीले त अघिल्लो दिन नै यो चाहिँ त्यो युवा पुस्ताहरूलाई एक खालको धम्की टाइपको, कानुन त बुझेकै होला भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएकै परिस्थिति थियो। कतिपय राजनीतिज्ञहरूले पनि त्यसमा समर्थन जनाए, बालेन शाहले पनि, अन्य अन्य ज्ञानेन्द्र शाही लगायतका व्यक्तिगत रूपमा र पार्टीगत रूपमै विभिन्न पार्टीहरूले पनि समर्थन जनाए। ती सबैको एउटै भोइस हो कि ती सबैको यहाँभित्र यो आन्दोलनलाई देखाएर अपेक्षा फरक फरक त्यो साध्न खोज्दै थिए डाक्टर साहब?
यो त सबैले अब अवसरवादी हुन्, जतिले अहिले समर्थन दिएका छन्, त्यहाँ पानी सप्लाई गरेका छन्, म्युजिक दिएका छन्, त्यो सबै अवसरवादी हुन्। यिनीहरू त के भनेदेखि यसबाट आफूलाई फाइदा होस् भनेर, अरू केही पनि छैन। त्यो अब माओवादीको पनि त्यहाँ भनिए माओवादी समूह त्यो भर्खर गयो भन्दै थिएँ मलाई, भनेदेखि यहाँ प्रचण्डले पनि आफ्नो दुनु सदनको आफ्नो चाहिँ नि भूति भएन, माओवादीको जुलुस निकाल्न सक्दै सकेनन्। मैले पहिले सामर्थ्य छैन, मैले भनेकै थिइनँ मलाई। सो प्रचण्डले आफ्नो जुलुस निकाल्न सकेन, यही युवामा चाहिँ आफ्नो घुसाइदियो, उसले पनि सहभागिता जनाइदियो, घुसाइदियो। यी सबै चाहिँ आफ्नो आफ्नो चाहिँ नि दुनो सोझाउन गरेका छन्। कसरी चाहिँ जेन्युनली गराए त संसदमा त उठाउने भयङ्कर कुरा उठाउनु पर्थ्यो नि त, त्यो त कोही कसै कुरा राम्रो राम्रो उठाएको छैन नि त। त्यसैले यो आफ्नो आफ्नो स्वार्थमा यिनीहरूले बोलेका छन्। हो, समर्थन त हामीले पनि दियौँ नि, आउनै पर्छ युवाहरू, thank you भन्दा म त thank you भन्न गएको छु। हामीले कल्पना नगरेको तिमीहरूले गर्यौ भन्न गएको छु म त। खै सतर्कता गर, सतर्क हो है भन्न गएको थिएँ, कसलाई भनौँ म त्यति मात्र थियो, तर म भन्न चाहिँ आएको छु। तर यिनीहरूले चाहिँ भन्नु यो पार्टी पार्टी जो समर्थन जनाए नि त्यो चाहिँ नि उनीहरूको चाहिँ आफ्नो स्वार्थको लागि मात्रै हो। हामीलाई चाहिँ हामी तिमीलाई समर्थन दिन्छौँ, तिमी हामीलाई समर्थन देऊ भने जस्तो कुरा मात्रै थियो। हामी जस्तो इन्डिपेन्डेन्टले त्यो बोले चाहिँ होइन।
त्यहाँ चाहिँ बालेन शाहको एउटा स्ट्याटस कि चाहिँ जेनजीको आन्दोलनमा जानलाई म त बुढो देखिन्छु, यो त 28 वर्षभित्रको मात्रै हो, तर पार्टी नेता कार्यकर्ता सांसद अभियन्ता बौला यिनले चाहिँ नि स्वार्थ पुरा गर्न बाटो नबन्नु होला है भनेर उनले त्यो कसप्रति लक्षित गर्न खोजेका थिए।
त्यही सबैप्रति उनले आखिर बालन शाह पनि बेकुफ त होइनन्, उनले सबैप्रति लक्ष्य हो भने यी सबै पार्टीवालाहरूले तिमीलाई फाइदा उठाउन खोज्छन्, तिमीले त्यो हुन नदिनु भनेर भने। तर अनफर्चुनेटली लिडरसिपको अभावमा चाहिँ नि म त्यहाँ लिडरसिप देखिनँ। जुन लिडरसिपले यो वक्तव्य निकाल्यो पेपरमा हामी 17,000 एक्सपेक्ट गर्छौँ, त्योभन्दा धेरै मान्छे बढी आएको मतलब त त्यो उनको नियन्त्रणमा रहन्छ। भनेदेखि बालन शाहले इङ्गित गर्दा सबै यिनीहरूलाई बेकेफुल यो स्वार्थी पार्टीहरू, स्वार्थी नेताहरू तिमी भित्रबाट तिमीहरूलाई प्रयोग गरेर, जस्तै हाम्रो जनयुद्धमा प्रयोग गरेर तिमीहरूलाई, जनआन्दोलनमा प्रयोग गरेर तिमीहरूलाई, अब अहिलेको जेड आन्दोलनमा पनि प्रयोग गर्छ तिमीहरूलाई भने तिमीहरूलाई प्रयोग मात्रै हुन्छ, होस गर भने बालेन त्यो भने हो। त त्यो भन्दाखेरि उनीहरूले चाहिँ होस गरेर म चाहिँ तिम्रो साथमा छु है भने पनि त हो नि। सो उसले पनि आफ्नो स्वार्थ देखाएको, त्यहाँ भनिहालेँ यो बालनको ग्रुपलाई भनेका थिएँ मलाई त्यहाँ।
अब त्यहाँनिर त्यो बालेन शाहले एउटा प्रश्न चाहिँ तपाईँहरू जेनजी पुस्ता, तपाईँहरू देश कस्तो हेर्न चाहनुहुन्छ भन्ने खालको पनि त्यहाँनिर एक खालको सर्वेक्षण टाइपको पनि गरेको देखियो। दुर्गा प्रसाईले पनि त्यहाँ चाहिँ जान्छु यहाँ भन्दै थिए, उनलाई not अलाउडको ब्यानर देखाउने पनि भनिदिए।
ठिक कुरा
त्यो जेनजी पुस्ताको अहिलेको ठ्याक्कै अपेक्षा चाहिँ यी सबै कोही पनि नआउन् भन्ने हो कि कस्तो हो त्यो?
हो। अहिले के छ भनेदेखि वाक्क भएको देखिमा आक्रोशित वाक्क भएको युवाहरूले चाहिँ नि माने तिमीलाई हामी ट्रस्ट गर्दैनौँ, तिमीमाथि विश्वास छैन, तिमीहरू गेट आउट, अनि के गर्ने बरु हामी सोचौँला, अहिले फर गड चाहिँ तिमी रहुन्जेल चाहिँ हामीले के पनि गर्न सकेनौँ भनेर अहिले उनको एउटै उद्देश्य वाइप it भन्छ नि, स्लेटलाई क्लिन गर भन्छ। पहिले हामी स्लेटमा लेख्थ्यौँ नि, वाइप the slate clean भन्छ नि। अहिले नेपाललाई क्लिन गर, तिमीहरू सबैलाई हामी फ्याँकौँ, अनि जे पर्ला पर्ला, जे गर्न पर्ला गर्नु पर्ला त्यो छ। त्यसैले भविष्यको हेर्नुहोस्, बङ्गलादेशको आन्दोलन पनि के भविष्यमा कसैको कल्पना थिएन, इन्डोनेसियाको कसैको कल्पना थिएन, जहाँ जहाँ भएको छ नि आन्दोलन स्टुडेन्टहरूको कल्पना गरेका छैनन्, पछि गएर फेरि स्वार्थी पनि निस्किन्छन् धेरै। त्यहाँ स्टुडेन्टहरू पनि युवाहरू पनि स्वार्थी निस्किन्छन्, त्यो भिन्नै कुरा हो। तर पछिको परिकल्पना यस्तो आन्दोलन हुँदैन। यसमा त खालि तिमीहरूमाथि हाम्रो विश्वास छैन, क्रुद्ध छन्, निकाल यिनीहरूलाई भने त्यति मात्रै हुन्छ। त्यसैले बङ्गलादेशमा घर घरमा आगो लगाए, इन्डोनेसियामा त्यस्तै भएको छ। जब युवाहरू ज्यादै क्रुद्ध हुन्छन्, ज्यादै चाहिँ नि एङ्ग्री हुन्छ नि, तब उनीहरूले जे पनि गर्छन्। तर उद्देश्य एउटै हुन्छ, गेट आउट, गेट आउट। तिमीहरू यो फोहोरको डुङ्गुर, यो सिनो, यो गार्बेज त्यहाँबाट हटाएर चाहिँ नि ठाउँमा नफ्याँकिकन चाहिँ नि तिमी हाम्रो मुलुक चाहिँ नि हामी केही गर्न सक्दैनौँ, हामी सफा गर्न सक्दैनौँ भनेर भनेका छन्। त्यही हो कुरा।
अब त्यो आन्दोलनभित्र एउटा नेपो बेबी पनि छ डाक्टर साहब होइन, अनि त्यहाँ अब अमेरिका, इन्डोनेसिया, फिलिपिन्स लगायतका देशबाट यो आयो भन्ने पनि छ। अब यो नेपालमा प्रवेश गरिसकेको परिस्थिति छ।
गरे।
यसले चाहिँ आगामी दिनमा कुन रूप लिने जस्तो देख्नुहुन्छ डाक्टर साहब?
अब आजको हिसाबमा हेर्दाखेरि यिनीहरूले जेड ग्रुपले चाहेको त होइन, तर जुन किसिमबाट संसद भवनभित्र प्रवेश भयो, रबर बुलेट प्रयोग भयो,
एकजनाको मृत्यु भयो डाक्टर साहब, सूचनै आइसकेको छ, 3जना घाइते भयो, अहिले हामीले कुराकानी गरुन्जेलमै।
एकजना मृत्यु भयो, बस एकजना मरे, तिनजना घाइते भए, कर्फ्यू लाग्यो, आर्मी बोलाए भन्ने बित्तिकै त अब यसले चाहिँ त नराम्रो मोड त लिइसक्यो। आन्दोलनमा हेर्नुहोस्, जहिले पनि टाउको फुट्ने बित्तिकै एक मोड लिन्छ, रबर बुलेटबाट घाइते भयो भने अर्को मोड लिन्छ। मान्छे मऱ्यो भने त त्यसले चाहिँ अब त्यसलाई सामना गर्न त इम्पोसिबल। अब चाहिँ नि अब यो चाहिँ नि अहिले चाहिँ चल्यो ओलीको यो क्रुद्ध यो के क्रूर शासनले अब चाहिँ नि बल्ल चाख्न थाल्यो, चाख्नेवाला छ कि अब युवाहरूले के के गर्छ भन्ने कुरा अब सुरु हुन्छ तोडफोड। किनभनेदेखि अब चाहिँ नि यो अहिलेको सीमित प्रहरीले कन्ट्रोल गर्न सक्दैन। आज मैले देखेँ संसद भवनभित्र एउटा युवा त्यो के लिएर अगाडि बढेको छ, प्रहरीहरू पछि पछि हटेका छन्, सक्दैनन्। आखिरमा चाहिँ प्रहरी पनि बिचरा त युवा नै हुने तिनीहरू, त्यति 25-28 वर्ष केटा त हुन् तिनीहरू पनि त, 30-32 वर्ष मात्रै तिनीहरू पनि। आखिर उनीहरूलाई पनि आफ्नो जिउको त माया छ नि, परिवार छन्। म आजदेखि त्यो युट्युबमा हेर्नु होला त्यो
अब यो डाक्टर साहब यसैमा ठ्याक्कै यो प्रहरीको गोली लागेर एकजनाको मृत्यु, योभन्दा अगाडि चैत 15 पनि तिनकुनेमा यस्तै भयो, त्यहाँ पनि सयौँ सेल अश्रु ग्यास प्रहार भएको थियो। आज चाहिँ यसरी यो अश्रु ग्यासमा जाने, गोली नै प्रहार गर्ने, कर्फ्यू लगाउने, सेना परिचालनै हुने, यो हदसम्म यो आन्दोलन जान पर्ने हो। यहाँ त युवा पुस्ताले अपेक्षा गरेका थिए, करका कुरा थिए, भ्रष्टाचारका कुरा थिए, उनीहरू कुनै राजनीतिक व्यवस्था उल्टाउन आएका होइनन्।
हो यो जेड ग्रुपले यो चाहिँ त्यही तपाईँले भने जस्तै गर्न खोजेको हो डेफिनेटली।
किन यो डाइभर्स भइरहेको छ?
त घुसपेट भइकन यो भएको छ, त्यही घुसपेटबाट सतर्क हो भनेर म पनि त्यहीँ गएको थिएँ त भन्ने कसलाई। हिजो मैले तपाईँले उसमा भने तपाईँको युट्युबमा मैले भनेको पनि थिएँ, अब युट्युब चल्दैन धेरै अहिले त, आज म त्यही भन्न गएको थिएँ। अब त्यहाँ जस जसलाई यसमा फाइदा उठाउनु छ, देशमा अराजक स्थिति गराउनु छ, उनले यो गराएका छन्। मैले तपाईँलाई यसो याद गरेर भनेको थिएँ मैले, ओलीजीले जे पनि गराउन सक्छन्, देशमा अराजक स्थिति क्रिएट गरेर पनि संसदलाई सस्पेन्डमा राखेर इलेक्सनै चाहिँ पर सार्नमा इमर्जेन्सी डिक्लेयर गर्न सक्छ। त एक कतिचोटि म त भने पनि थिएँ यो कुरा, ओलीले कुन कोणबाट गर्न त सक्छ है यो कुरा तँलाई भनेको थिएँ। अब आज जति त्यो भुलमा ओली चोर देश चोर भने तापनि कतै त्यस्तो अराजक स्थिति निम्ताउन कसैले गर्न जानी जानी गरे त होइन कि यहाँ इमर्जेन्सी नेपालमा डिक्लेयर गराइकन आखिरमा संसदलाई सस्पेन्डमा राखेर आखिरमा चाहिँ नि त्यो इलेक्सनै सारेर अगाडि बढ्न खोज्या त कसैले होइन यो। किनभने हेर्नुहोस्, तिनको नै घटनामा दोष लाउन पाइयो, राजाबाईले दोष लाउन पाइयो, दुर्गा प्रसाद दोष लाउन पाइयो, अनि त्यहाँ च्यापचुप भयो, सिद्धियो, सेलाएर पनि गयो। यहाँ कसलाई दोष लाउने? 50-60 हजारभन्दा बढ्ता जुलुस छ युवाहरूको, नेतृत्व देखिया छैन। त्यो एउटा जेड भनेर चाहिँ 17,000को आङ्कलन गरेको थियो। भनेदेखि कतै कतै हामी पनि त यो सबै ओलीको विरोधमा कतै त्यहाँभित्र उसैको कोही समूह पस्या त छैन, कतै चाहिँ नि यसलाई अनियन्त्रण गराइदिएर चाहिँ नि सरकारले हस्तक्षेप गराएर झन् उत्तेजित बनाएर चाहिँ यो इमर्जेन्सी डिक्लेयर गर्ने अवस्थादेखि युवाहरूको यो जुलुस त यो त नियन्त्रण गर्न सकिँदैन। कसलाई समात्ने, कसलाई हाउस एरेस्ट गर्ने छैन नि। भनेदेखि दुर्गा प्रसादको जुलुस अर्कै थियो, राजाबाई दोष लाए सबै च्यापचुप, अनि कङ्ग्रेसले पनि राजाबाई दोष लाउने, एमाले पनि राजाबाई दोष लाउने, माओवादी राजाबाई दोष लाउने, सहिलो थियो। अब कसलाई दोष लाउने भन्दाखेरि कतै सी पोलिटिक्स हो, डर्टी पोलिटिक्समा यो जेड ग्रुपले प्योर उद्देश्यमा अगाडि बढेको, हाम्रो पैसा नलुट एकदम भनेको थियो उनीहरूले, लुट्ने होइन राज्य गर भनेको छ, राज्य नै गर भनेको छ, नगर भनेको छैन। भनेदेखि त्यो अवस्थामा त्यो ब्ल्याक कार्ड बोकेकाहरूले यति गरेर चाहिँ यति अवस्था निम्ताउनु खोज्या होला नि त, होइन होला। भनेदेखि कुनै बाहिरिया मान्छेले आएर गर्न खोज्या त होइन यो।
भने मतलब त्यो कसले गरेर कसलाई फाइदा हुनसक्छ? सरकारलाई फाइदा हुँदैन र? यसो हेऱ्यो भनेदेखि पोसिबिलिटी है, यो भन्न त सकिन्न, पापी मन हुनु भएन, तर कतै चाहिँ नि कतै कतै यो सिचुएसन यति बिगारेर देशव्यापी बिगारेर चाहिँ नि अनि के चाहिँ इमर्जेन्सी डिक्लेयर गरेर चाहिँ नि अनि ओलीको एकल राज्य गर्न त्यो त तर्फ त गएको छैन। त्यसो भने कङ्ग्रेसले के हेरेर बसेको छ? आज यति भड्किँदाखेरि कङ्ग्रेसले के गर्छ? कङ्ग्रेस समूहले गइकन उसलाई भनिकन हामीले यो सञ्जाल रोकेकोमा चाहिँ यो मिडिया रोकेकोमा तत्काल केही गर्नुपर्छ भन्दाखेरि भन्दा बोले, अर्जुन चाहिँ उसले बोले पनि सुने, अरू बोले सुने, तर कङ्ग्रेसले अहिलेसम्म वक्तव्य निकालेको छैन। किन ओलीजीले भनिहाल्नु भने दर्ता गर्न अब गर्नुपर्छ भन्यो सिधै कुरा भनेपछि
शेरबहादुर देउवाको पनि त्यस्तै अभिव्यक्ति छ, नियमन गर्नलाई त्यहाँ दर्ता गर भनेको कहाँ रोकेको छ भनेर।
त्यही बस त्यही देवालले त्यही त भने, मैले त्यही भन्दैछु नि। भनेदेखि ओभरअल चाहिँ नि अहिले यतिसम्म अवस्था अब भएको छ कि मलाई कता पहिले मैले सङ्केत दिएको थिएँ, यिनी युवाहरूले गरे खुब राम्रो, उनको उद्देश्य राम्रो, त्यो ग्रुप पनि राम्रो, तर त्यहाँबाट अगाडि जुन बढ्यो मान्छे नै मऱ्यो भनेदेखि त यो त युवा मऱ्यो। अब त्यहाँ भन्दैन कि कुन समूहको म भन्दैन, जानी जानी कुनै ग्रुप गएको छ त्यहाँ, यो स्थिति खराब यति बिगारिदिएको छ अब त 3 जना घाइते, रबर बुलेट चल्यो, मान्छे मऱ्यो भने त त्यो जेन्युन बुलेट हो, मान्छे मऱ्यो भने त लाइभ बुलेट हो त्यो। भनेपछि अब के, अब भनेपछि अब यो कडा रूप लिएन, स्योर लियो। अब त यसको त भने भोलि अब यो पाटनमा भोलि आउनु सक्छ, झापामा धरानमा भइसक्यो होइन, विराटमा भयो क्या अरे, कहाँ कहाँ भइसक्यो, कहाँ कहाँ पोखरामा भएको छ, पोखरामा भइसक्यो भनेदेखि अब यो एउटा मरेको खबर जाने बित्तिकै त अब त देशव्यापी चम्किन्छ।
झापामा, पोखरामा, त्यो देशभर छ यो।
अनिखेरि कसलाई कसलाई फाइदा हुन्छ? ओलीलाई फाइदा हुन्छ। जति नारा अगेन्स्ट ओली देखिए तापनि त्यो जेन्युन पनि हो, तर फाइदा यसको फाइदा कसलाई हुन्छ? अहिले क्रूर शासक जो छ उसलाई फाइदा हुन्छ, किन उसले चाहिँ नि इमर्जेन्सी लगाउन सक्छ, लगाउने बित्तिकै चाहिँ शासक चल्यो। अनि के ज्ञानेन्द्रको कु र अहिलेको योमा के अन्तर होला भन्नुहोस् त मलाई?
तत्कालीन राजा ज्ञानेन्द्रको कुरा अहिलेको यो सरकार कति पनि भिन्नता छैन,
के पनि पटक्कै छैन। ज्ञानेन्द्रको टाइममा त कमसेकम लुटे पनि ज्ञानेन्द्र एक्लै लुट्थ्यो, यहाँ त आज 100 करोड लुटिराखेका छन्। हामीलाई चाहिँ नि यत्रो ज्ञानेन्द्रले यत्रो ऋण त हामीलाई बोकाएको थिएन, यिनले बोकाए। ज्ञानेन्द्रले यत्रो चाहिँ भाँड भैलोपन त गरेको थिएन, यिनले गराए। ज्ञानेन्द्रले यसरी चाहिँ हामीले चिनको पोल्टामा त हालेको थिएन, यिनले गराए। ज्ञानेन्द्रले यस्तो भारतसँग विरोध गराए, हामीले दुश्मनी गराए, उनले गरेको थिएन। ज्ञानेन्द्रले त अमेरिका युरोप सबै चिडाएर चिनको मात्रै समर्थन गएको त्यो गरेको थिएन। भनेदेखि ज्ञानेन्द्रको भन्दा अहिले नेपाललाई त धेरै ध्वस्त पारिसक्यो, यिनीहरूले त धेरै ध्वस्त पारिसक्यो। हामीले ज्ञानेन्द्रलाई दोष दिने मात्रै कुरा हो। अहिले त उसले चाहिँ नि डेमोक्रेसी खत्तम पारेर गरेको, यिनले डेमोक्रेसीको नारा दिएर खत्तम पारे। उसले डेमोक्रेसी विरोधमा गएर गर्यो, यिनले डेमोक्रेसीको नारालाई समातेर चाहिँ नि त्यसलाई नै हतियार बनाएर चाहिँ नि उही हाम्रो चाहिँ उसको ऋषिको चाहिँ हाड जस्तो गरेर गरे, त्यही गरे हुन् दधिको हाड
दधिची ऋषिको हाड जस्तो। डाक्टर साहब, अनि यो जस्तो यो आन्दोलनमा एउटा प्रसङ्ग अर्को नि जोडियो नि, नेपो बेबी भन्दै कि ठुला ठुला राजनीतिज्ञका छोराछोरीहरूले चाहिँ भ्रष्टाचारको सम्पत्तिबाट उनीहरू चाहिँ मस्ती गर्ने, हामी चाहिँ के भन्ने कोणबाट।
हो।
अब यो मुभमेन्टले जस्तो यहाँ चाहिँ आगामी दिनमा यहाँ धेरै कतिपय नेताका छोराछोरीहरू त विदेशतिर छन्, कतिपय यहीँ पनि छन्, कतिपयलाई चाहिँ नि अब आलोचनामा राखिएको पनि परिस्थिति छ। कुन रूप लिन्छ डाक्टर साहब यो नेपो बेबी मुभमेन्टले चाहिँ?
यो यसमा जोडिन्छ। नेपो बेबी त तपाईँ त्यो रुखको जरा काट्नुभयो भने त रुखै ढलिहाल्छ नि। यो बेबी सेबी जुन छ यो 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 एकदम के प्याट्रिक फिलिक घडी रे, कस्ता कस्ता जुत्ता रे, त्यस्ता लाएर हिँड्ने नेताका चाहिँ छोराछोरी नाति पनातिहरू त उनीहरूको त रुख काट्दै भने पनि खतम भइहाल्छ। तर यिनले यति पैसा यिनीहरूले जम्मा गरिसकेका छन्, यिनीहरूले यहाँ र विदेशमा खास गरिकन यी नेता गर्ने कोही वञ्चित छैन। हाम्रो यत्रो एडको पैसा कहाँ जान्छ भण्डारमा त? यिनीहरू यति पैसा जम्मा गरेका छन् कि अब जरा काटे पनि तिनीहरूको चाहिँ शैली त त्यही नै रहन्छ। यिनीलाई के धक्का पर्छ? यी नेपालमा छैन, तिनीहरू विदेशमा बसिसकेका छन्, विदेश भाग्छन् पनि। सो उनलाई के पर्छ हो, यिनको बाउको या उनको आमाको या ग्रान्डफादरको चाहिँ नि पोलिटिकल त साफ होला, त त्योभन्दामा यिनीहरूले 7 पुस्ता कमाउने पैसा जम्मा गरिसकेका छन्। सो ती अब ती जुन बच्चा बच्ची छन् उनका 7 पुस्तालाई पुग्ने पैसा यिनीहरूले जम्मा गरिसके। सो तिनको चाहिँ नि रवाफिरो जिन्दगीमा कुनै चेन्ज आउँदैन। यिनका बाउ र ग्रान्डफादर जो छन् यहाँ जसले जम्मा गरिदियो पैसा, तिनको पोलिटिकल करियर खत्तम हुन्छ, त्यति मात्रै हो, जेल पनि जालान्। त ती बच्चा बच्ची त मोजे गर्छन्।
Thank you बाउ, thank you बाजे, हामीले जम्मा पैसा गरिदिनु भयो, अब हाम्रो नाति पढाउँदै खान्छन्, तिमीलाई thank you भनेर भन्ने अवस्था पो छ त। त्यो उनलाई के हुँदैन, उनको रवाफिलो जिन्दगी चल्छ चल्छ, पैसा प्रचुर प्रचुर गएको छ त्यहाँ। यो रेमिटेन्सको पैसा आउँछ, एडको पैसा आउँछ, लोनको पैसा आउँछ, हाम्रो ट्याक्सको पैसा आउँछ, माने के को पैसा आउँदैन अहिले भन्नुहोस् मलाई? लुट गरेको पैसा छ। अहिले त यिनीहरू पैसा त प्रचुर जम्मा गरेका छन्। मलाई लाग्छ अहिले अब खोदल्ने कसरी, खोदल्ने कसरी? अब भन्यो भने त्यो टङ्क दाहालले भन्यो कि चाहिँ नि काम्बोडियामा त ओलीकै यति पैसा छ भनिसक्यो, हङकङ र दुबईमा त यिनलाई पैसा दिनको लागि त ब्याङ्कमा अकाउन्ट माने ब्याङ्कको अकाउन्ट नै खोलिसक्यो, उसले देखाइसक्यो। तर यसमा कोही बोल्दैन। आज कमसेकम युवाहरूले यो कोही अब उठाउँछन् यो त्यो पैसा कहाँबाट? विदेशमा पैसा नेपालमा पठाउन सकिँदैन, त्यो उतैबाट जम्मा गर्ने, त्यो दुबईमा जम्मा गर्ने, हङकङमा जम्मा, त्यो कस्ता कस्ता गरेका छन्? व्हाइट बडीको लागि सुनको काण्डबाट, काम्बोडिया काण्डमा यसमा भइरहेको छ। सो तपाईँले सोध्नुभयो यिनको शैलीमा के परिवर्तन आउँछ? आउँदैन, आउँदैन। उनीहरू पैसा जम टन्नै छ तिनीहरूलाई, तर यिनको बाबुबाजे जेल जालान्, त्यो भिन्दै कुरा हो, त उनलाई के पनि हुँदैन, पैसा टन्नै छ।
अब पछिल्लो केही यता चाहिँ नेताहरूले सामाजिक सञ्जाल बन्द गरे तर चलाउनु छोडेका छैनन्। अब प्रमुख विपक्षी दलको नेताको हिसाबले प्रचण्डले सामाजिक सञ्जालमा कि सामाजिक सञ्जालमाथि रोक लगाउने सरकारको कदम गलत छ, सरकारले गरिरहेको भ्रष्टाचार र सामाजिक सञ्जाल अवरोधका विरुद्ध युवाहरूको प्रदर्शन पनि स्वाभाविक छ, सरकारले बल प्रयोग गर्ने धृष्टता नगरोस्, हाम्रो पनि आन्दोलन जारी रहेको कुरा स्पष्ट छ भन्ने खालको अब सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको थियो। तर बल पनि प्रयोग भयो, मान्छे पनि मरे, सेना नै परिचालन भयो। अब यो यसलाई विपक्षीहरूले आन्दोलनको एउटा मसलाको रूपमा लिन सक्ने।
प्रचण्डले त्यहाँ भने नि हाम्रो पनि आन्दोलन जारी छ। मैले अहिले बुझ्दाखेरि त आन्दोलन जारी भने त्यही युवाहरूको बिचमा जुन त्यहाँ मान्छेले भने यो माओवादीको समूह त्यो गयो है, अनि उग्र समूह थियो कि सुरुमा गएको थियो। मैले प्रचण्डको आन्दोलनमा सीमित त्यही नै, अब यही त्यहीँ पठाएर भाँड भैलो मचाउने जस्तो लाग्यो मलाई है। त्यसै प्रचण्डको यसमा त कुनै तुकै छैन, कुनै तुक छैन। उनकै ग्याङ त्यहाँ पस्यो भने त हामीले मलाई त्यहाँ मान्छे भनिसके र यस्तो उत्तेजित हुने काम त फेरि तिनीहरूबाटै हुन्छ। त्यो जेड ग्रुपले यस्तो गर्दैन, जेड ग्रुपले एटलिस्ट संयम जेड ग्रुपले गर्दैन, उनीमाथि प्रहार भयो त उसले पनि गर्छ, त्यो भिन्दै कुरा हो। आगे युवा हुन्, जोसिला युवाहरू चाहिँ छन्। तर त्यहाँ मैले संयम केटीहरू पनि देखेँ, रमाइलो पनि गरेका छन्, तर प्ल्याकार्ड बोकेका छन्, आफ्नो घरबाट बनाएको प्ल्याकार्ड बोकेका छन्। सो ओभरअल जेन्युन स्टुडेन्टहरू गएका छन् त्यहाँ, त घुसपेट राम्रै भएको छ। अब यसलाई चर्काउने बन्दोबस्त गरेका छन् र चर्काउने व्यवस्था गर्नेमा म विचार यसमा प्रचण्डको हात हुनसक्छ, ओलीको पनि हात हुनसक्छ। हेर्नुहोस् कङ्ग्रेसकोमा त्यहाँ कोही त्यहाँ मैले देखिनँ, कसै भने पनि सुनिनँ, त यिनीहरूको हात पनि हुनसक्छ यो, अथवा अन्य कुनै उग्र को पनि हात हुनसक्छ वा त्यहाँ
अब प्रचण्डको यही स्ट्याटस कि सामाजिक सञ्जालमा रोक लगाउने सरकारको कदम गलत छ भन्नेमा बालेन शाहले कमेन्ट गरेछन् प्रचण्डको यही अहिलेको स्ट्याटसमा।
कुन चाहिँ उसलाई युज गर्यो।
र बालेन शाहले लेखिदिएछन्, एकादेशमा टिकटक पनि ब्यान भएको थियो, हजुर प्रधानमन्त्री हुँदा म मेयर थिएँ, काम हजुरबाट पनि केही भएन कमरेड, मेरो लागि एक दिन दिएको भए म काठमाडौँको खोला नाला फेरिदिन्थेँ भनिरहेछन् बालेन शाहले।
त्यो बालन शाहले फेरि आफ्नो महत्त्व जगाए। जस्तै हरेकले चाहिँ नि राष्ट्रको कुरा गर्नु, हरेकले चाहिँ नि जनताको कुरा गर्नु। अब त्यहाँ बालन शाहले देखे प्रचण्ड ठोके, ठोके पनि ठिक हो, तर त्यो आफ्नै महत्त्व त्यहाँ जगाए। मलाई दिए भएदेखि मलाई गर्न दिए भए मैले गर्न पाएँ यो त्यो यो म म म भन्ने कुराले हामी आखिरमा हामी मानव जातिलाई यो म भन्ने अध्यात्मक कुरा गऱ्यौँ भनेदेखि म भन्नेले नै आफ्नो डुबाउँदो रहेछ कि। यो म जबसम्म हामी तपाईँ भन्दैन, तिमी भन्दैन, तपाईँको कुरा गर्दैनौँ, म भन्दाखेरि चाहिँ नि हामी खत्तम हुँदो रहेछौँ कि। म म मले छ मै भन्ने ओलीमा त त्यो मैको त मको त सिमेन्टी नै जमिसकेको छ। तर अब प्रचण्डमा पनि त्यही मै नै छ। अब बालनको टुटको कन्टेन्ट एकदम ठिक छ, तर अन the other hand आफूलाई गरेको छ फेरि म भन्ने छ, त्यो केही ठिक छ, गऱ्यो बादलले खुसी लाग्यो, बट that's all नि। त्योभन्दा बढी त के भन्ने हामीले।
डाक्टर साहब, अनि बालेन शाहले मेरा लागि एक दिन दिएको भए म खोला नाला फेरिदिन्थेँ भन्नुको अर्थ ती सुकुम्बासीहरू उपरको जे कुराहरू थियो त्यसमा चाहिँ अब प्रचण्ड सरकारकै पालामा त्यो थापाथलीमा जे घटना घट्यो त्यसमा यदि सरकारले ब्याकअप दिएको भए यी खालका कुराहरू हुन्।
त्यहाँ त बालन शाहको गल्ती नै छ, किनभने उसले आफ्नो नगर प्रहरीलाई चाहिँ नि त्यहाँ जाँदाखेरि लट्ठी पनि लिएर जान दिएन, उसले होमवर्क पनि गरेन। को जेन्युन सुकुम्बासी, को चाहिँ नि माफिया, को चाहिँ नि त्यो ल्यान्ड माफिया, उसले विचारै नगरी त्यहाँ सोझै आफ्नो बल प्रयोग गर्नु खोज्यो, आफ्नो शक्ति देखाउन खोज्यो। त्यो बिल्कुलै गलत कुरा थियो। त्यस बेलामा सरकारले उनलाई साथ नदिनु अचम्म कुरा छैन, किन उनले सरकार साथ नलिकन गएका थिए। यतिसम्म आफ्नै प्रहरीलाई पनि उनले साथ दिएन थिए। उनले प्रहरी निरीह भएको थियो। त्यहाँ नगरपालिकाका नहरी प्रहरीहरू लखेटिए, किन उनलाई के लट्ठी पनि लिँदा थिएन। सो त्यहाँ त पालनको सुरु सुरुवातको जोस मात्रै थियो, होस चाहिँ नि थिएन। त्यसले उसले चाहिँ त्यो एक दिनको भने मतलब सुकुमाई हुनुपर्छ अथवा टुकुच्याउ खोला पनि हुनसक्छ। त्यो बेला को प्रधानमन्त्री त्यो मलाई थाहा छैन। त्यो टुकुच्याउ खोलाको कुरा पनि हुनसक्छ, किन टुकुच्याउ खोलामा उसले त्यति सरकारी रोक लगाउँदाखेरि चाहिँ नि त्यत्रो बाढीमा त काठमाडौं डुब्यो नि, त्यो टुकुच्याउ खोला एउटा मुहान थियो नि त, त्यो उसले त्यो पनि सङ्केत गर्नु हुनसक्छ। तर त्यो बेलामा फेरि प्रधानमन्त्री प्रचण्ड थियो कि त्यो मलाई थाहा छैन। उसले जो भने त प्रधानमन्त्री त प्रचण्ड हुनु पऱ्यो।
त्यो टिकटकको बेलामा त प्रधानमन्त्री प्रचण्ड नै थिए, फेरि
अब त्यो तर टुकुच्याउ खोलाको बेलामा को थियो मलाई थाहा छैन, सम्झिनँ मैले। त्यो टिकटक पनि अहिले पनि मलाई थाहा छ कि चाहिँ नि अहिले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सबभन्दा पहिले बिल पेस गरेर चाहिँ प्रचण्डकै सरकारले रहेछ, रेखा शर्माले पेस गरेको थिइन् रे। सो त्यो अहिले प्रचण्डले गोहीको आँसु चुहाउनु काम छैन, उनकै पालामा रेखा शर्माले यो पेस गरेकी थिइन् रे भन्ने कुरा हिजो मलाई एकजनाले भनेको छ। भनेदेखि प्रचण्ड नियमन,
सामाजिक सञ्जाललाई नियमन गर्ने भने। अब यो फेरि एउटा विषय चाहिँ इन्ट्रेस्टिङ डाक्टर साहब, 144वटा परमादेश दिएको रहेछ सरकार, अदालतले सरकारलाई कार्यान्वयन गर्नलाई भनेर। अनि गत वर्षको यो परमादेशको गत एक महिना अगाडि मात्रै त्यो पूर्ण पाठ सार्वजनिक भयो, त्यो सार्वजनिक भएको छैन। फेरि सरकार यो चाहिँ कार्यान्वयन गर्नलाई दौडेर यति लागि पर्नुको अर्थ चाहिँ के हो त डाक्टर
किनभने उनले सञ्जाल त खत्तम गर्नु थियो, के न्युबाट सञ्जाल खत्तम गर्नु थियो। किन सञ्जालले त ओलीको यो कुरा बताउँछ, ओलीको यो चाहिँ यो बोलीको बारेमा बताउँछ, ओली कति खत्तम रहेछ भन्ने कुरा, प्रचण्ड कति खत्तम रहेछन्, देउवा कति खत्तम रहेछन्, पार्टीहरू कति बिग्रेका कुहिएका भने यो सञ्जाल त देखाएको छैन। उनको यो 12 बाईवटा टिभी त देखाएको छैन नि, त्यो 12 बाईवटा प्रिन्ट मिडिया देखाएको छैन। उनीहरूले एक प्रकारले चाहिँ उनको पछि पछि आएका छन्। भनेदेखि अहिले यो इन्डिपेन्डेन्ट मिडिया जो आयो नि नेपालमा, यो 100 करोडको सङ्ख्यामा, तिनले गएर भने तिनलाई कसरी च्यापचुप्प पार्ने। अहिले यो संसार मिडियामा जो रोक लगायो नि त्यो यिनीलाई त गरेको छैन, 12 भाइ र 13 भाइ त गरेको त छैन, तपाईँहरूलाई मात्रै गरेको छ। अनि हिजो ओलीको एउटा कस्तोमा दुःख चित्त दुख्यो भनेदेखि एकातिर बालिका लडेर त्यति हुँदाखेरि चाहिँ नि मोटरले छोएकोमा चाहिँ नि के भन्नु पर्थ्यो, यसो कहिले के हुन्छ, हस्पिटल लगिहाल्छ नि, पैसा त्यति दिइहाल्छ, उनको लागि पैसा आउँथ्यो। त्यो हिजो उनले भयो त्यसमा त्यो यति क्रूर थियो, त्यसमा अर्को चाहिँ क्रूरता सुन्नुभयो हिजो 4-5 जनाको रोजगार गएर केही छैन, मुलुकको सम्मान बचाउनुपर्छ। मैले भने तिमी बेकुफ, तिमीले त सम्मान त खत्तम गर्यो। ओली प्रधानमन्त्री भन्दिनँ मैले, प्रधानमन्त्री लान्छना लाउन सक्दिनँ म, ओली प्रधान भन्दिनँ, प्रधानमन्त्रीले देशको इज्जत खत्तम गरेर भन्दिनँ। त्यो ओलीले चिन यसपालि गएर इज्जत खत्तम पारे, ओलीले त्यो परेडमा गएर नेपाललाई खत्तम पारे, त्यो चाहिँ नि बिर्सिए। अब चाहिँ नि मिडियालाई चाहिँ नि बन्द गर्दाखेरि 4-5 जना रोजगार गएर, 4-5 जना हो, हजारौँको सङ्ख्यामा चाहिँ रोजगार नपाउने, यी सबै विदेश लखिने अवस्था छन्। 4-5 जनाको रोजगार जाँदा उनको तलब रोकौँ त, उनको भत्ता रोकौँ, उनले पचाएको पैसा चाहिँ भुँडीबाट निकाल्नु त, अनि थाहा हुन्छ। काम्बोडियाको पैसा हामी निकाल्नु न, गिरिबन्धुको पैसा हामी निकाल्नु न, अनि थाहा हुन्छ। आज यति मेहनत गरेर रोजगार चलाएको मिडिया, एउटा युट्युब, सामाजिक सञ्जाल, यिनीहरू फेसबुक चलाएर बसेर पैसा आफूले कमाएर मुलुकमा केही गरेका व्यक्तिहरू चाहिँ केहीको रोजगार जाँदैमा चाहिँ नि हामी केही मतलब छैन। देशको सम्मान, तिमी नै देशको सम्मान खत्तम पार्यौ ओलीजी। आज तिमी चाहिँ यो बोक्ने, यो बोल्ने र तिमी एउटा बच्चीको चाहिँ ज्यान झन्डै जाँदाखेरि चाहिँ नि तिमी त्यसलाई चाहिँ सामान्य भन्ने, तिमीसँग जिउ धनको बनाइछ। अब आज युवाहरूलाई चाहिँ अब मलाई विश्वास भयो, तिमी त युवाहरूलाई त जानी जानी बाहिर पठाएको रहेछ तिमीहरूले त, तिमी 3-4 टाउकेहरूले त। भनेदेखि कस्तो बोलियो ओलीको, केही जानेको रोजगार गएर केही तिनीहरूको बच्चा छैनन्, बच्चा बच्ची छैनन्, कसरी पाल्ने उनले, के सोचेर ओली बोल्छ? त्यही मैले भने नि साइकियाट्रिक टेस्ट हुन पर्यो ओलीको। मैले जो भनेको छु नि, म फेरि भन्दैछु, किनभने त्यस्तो बोल्ने देखिन्छ अघिल्तिरै न्युजमा आइसकेको छ, भिडियोमा आइसकेको छ, बच्ची चाहिँ नि त्यसो ठोकेर भैँमा लम्पसार छ। युवाहरू चाहिँ नि कति लखको भने हजारको सँग युवाहरूले रोजगार आफ्नो उत्पादन गरेर बसिरहेको छ, तिनको रोजगार गएर के हुँदो रहेछ? मुलुकको सम्मान, उनले बचाए सम्मान।
साहब? डाक्टर साहब, अब अन्तिममा अब जेएनजी पुस्ताले जे अपेक्षा गरेर आन्दोलन गरेका थिए ज्यानै गुमाउनु पर्यो, एकजना त गोली लागेर मरि नै सकेका छन्, अन्य कैयन घाइते भइसकेका छन्।
र सरकारले दमन गर्छ भन्ने स्वाभाविक यो धृष्टता नगरोस् भन्थे कतिपयले, तर सरकारले दमन पनि गरेरै छाड्यो। अब जे अपेक्षा गरेर यो सामाजिक सञ्जाल यताउता यी अनेकन कुराहरू थिए, करप्सन लगायतका कुराहरू थिए, त्यसमा यिनको अब ज्यान यत्तिकै बलिवेदीमा चढाउने कि यो आन्दोलन अब सकिँदैन भनेर डराउने, जेनजी पुस्ताहरू बिहा कट्ने, सरकार यसरी दमनमा उत्रिराख्ने, सामाजिक सञ्जाल बन्द गरिराख्ने, के गर्ने डाक्टर साहब? अब
यो युवा पुस्ता अब रोकिँदैन, रोक्ने चान्सै छैन। युवा हुन्, जोसिला छन्, आफ्नो साथीभाइ मरेपछि उनले ज्यान उनले चाहिँ छोड्दैन। त्यसमा पनि उग्र पनि हुन्छन्, सबै संयम हुँदैन। उग्र अब हामी स्टुडेन्टमा हामी कलेजमा पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि हामीलाई थाहा छ नि कस्ता कस्ता उग्र मान्छेहरू छन्, हुन्छ नि त्यहाँ त अब बडी बिल्डिङ गर्छन्, यो छ, त्यसले नि त्यो होइन, यो साम्य हुँदैन। हुन पनि इनफ्याक्ट म भन्छु यो अहिलेको जुन सुरु गरे नि, यो रिबेलियन भनौँ सुरु गरे, साम्य हुन पनि हुँदैन। तर हो, केही मान्छे मर्ने मर्ने देखि मैले मर्न हुँदैन थियो, युवामाथि यसले आक्रमण हुँदैन थियो, त्यहाँ जति फटाहरू घुसिए पनि आक्रमण हुँदैन। हेर्नु, त्यसमा कुकुर प्रयोग गरिन्छ, पानीको फोहोरा प्रयोग गरिन्छ, लाठी चार्ज गरिन्छ, सोझै रबर बुलेट र सोझै चाहिँ नि लाइभ बुलेट जस्तो गरेर मान्छे मऱ्यो त रबर बुलेटबाट मरे होइन होला नि त।
रबरको गोली लागेर हजुर जे होस् मान्छे त मऱ्यो नि डाक्टर साहब।
अब कसरी रबर मान्छे रबर गोली माथि कञ्चन मऱ्यो मान्छे, बुलेट त बुलेट हो, बुलेट लगाएर मान्छे मऱ्यो, तर फोहोरा पानीको कहाँ हो त्यो दिन? त्यो संसदको भवनको वरिपरि किन फोहोरा पानी भएन? किन कुकुरहरू प्रयोग भएन? कुकुरहरू प्रयोग गरिन्छ नि, त्यो उनीहरूले पनि त्यो नियन्त्रण मान्छे मार्दैन नि, तर उ गर्छन्, नियन्त्रण गर्छन्। किन लाठी लिएका प्रहरी त्यहाँ भएन? किन सोझै आर्मी किन उतारियो सोझै? आर्मी किन आर्मी उतार्नु त ठुलो ठुलो कुरा पो त, आर्मी उतारिनु भनेपछि त खत्तम हुने कुरा त। त्यसैले आज सरकारले ठुलो ठुलो मैले क्रूर शासक, क्रूर बुद्धिहीन विवेकहीन शासक वर्ग भएपछि यस्तै हुन्छ। र ओली र देउवामा केही फरक भएन। प्रचण्डले गोहीको आँसु मात्रै चुहाइरहेका छन्, उनी नै यसमा पछि पनि हुनसक्छ, यसमा पछि। र तर गहिरिएर हेऱ्यो भनेदेखि कतै यो भित्री तौरमा अहिलेका क्रूर शासकहरूकै त्यहाँनिर पनि यो कहीँ चाल त छैन, यसभित्रबाट चाहिँ नि इमर्जेन्सी लगाउन सकिने स्थिति क्रिएट गरेर त होइन। यो राजा महेन्द्रले त्यस्तै स्थिति क्रिएट गरेको थियो गोर्खा काण्ड गराएर। त्यो हुन्छ, पोलिटिक्समा त्यो गरिन्छ, देखिँदैन तर हुन्छ। हामीले शङ्का मात्रै गर्ने ठाउँ हो, प्रुफ हामीसँग छैन। तर भोलि इमर्जेन्सी लाग्यो भने, कर्फ्यू लगाइसक्यो, भोलि इमर्जेन्सी लगाएर नेपालमा लगायो भनेदेखि या ठाउँ लगायो भनेदेखि अचम्म नमान्नुहोस् कि चाहिँ नि त्यस्तो नेक्स्ट स्टेप चाहिँ नि संसद सस्पेन्ड, एकल शासन, अनि के त भइहाल्यो कुरा।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.